Hello and namaste. It's me, Ankit Paudel. Welcome to my channel with new video and recipe. It's AP Diaries. यो मिनी पिज्जा बनाउँदाखेरिको बेसको रेसिपी हो, जसमा हामीलाई 500 ग्राम पिठो चाहिन्छ र पिठोको लागि हामीले मैदा पनि युज गर्न सकिन्छ वा अल पर्पज फ्लावर पनि युज गर्न सकिन्छ। 10 gram salt, 8 gram dry instant yeast, 5 gram sugar र अन्त्यमा 300 ml मनतातो पानी युज गर्नुपर्छ। सबैभन्दा पहिले हामीले यिस्टलाई एक्टिभ पार्नुपर्छ। एउटा बलमा हामीले 8 ग्राम यिस्ट राख्नुपर्छ। त्यसपछि 300 ml मनतातो पानीबाट थोरै पानी यिस्टमा राख्नुपर्छ। अब ड्राई यिस्टलाई राम्रोसँग पानीमा मिक्स गर्ने। अब हामीले अघि मेजर गरेको 500 ग्राम पिठोबाट थोरै पिठो यिस्टमा राख्नुपर्छ। पिठोलाई बिस्तारै यिस्टको माथि छर्किनुपर्छ। सफा कपडाले 10 मिनटसम्म बललाई छोपेर राख्नुपर्छ। अब हाम्रो 10 मिनट कम्प्लिट भइसकेको छ। अब हामीले यिस्ट एक्टिभ भयो भएन भनेर चेक गर्नुपर्छ। जब हामीले बलमा सानो सानो स्मल एयर बबलहरू देख्छौँ, तब ड्राई यिस्ट राम्रोसँग एक्टिभ भयो भनेर हामीले बुझ्नुपर्छ। अब डो बनाउनको लागि ड्राई यिस्ट युज गर्नलाई रेडी भइसकेको छ। अब हामीले सबै इन्ग्रिडियन्ट्सहरू राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले मिनी पिज्जाको बेस बनाउँदाखेरि सुगर युज नगर्दा पनि हुन्छ, तर हामीले सुगर युज गर्दाको फाइदा के हो भन्ने कुरा बुझ्नुपर्छ। जब हामीले पिज्जाको बेसको रेसिपीमा सुगर युज गर्छौँ र सुगरले पिज्जाको बेसलाई कलर दिन चाहिँ हेल्प गर्छ, त्यही भएर हामीले रेसिपीमा 5 ग्राम सुगर युज गर्नुपर्छ। सो फाइनली पिज्जाको डो रेडी भइसकेको छ। यदि तपाईहरूको घरमा डो मिक्सर छ भने हजुरहरूले पिज्जाको डो डो मिक्सरमा पनि बनाउन सक्नुहुन्छ। र जबसम्म पिज्जाको डो सफ्ट हुँदैन तबसम्म हामीले डो मिक्सरमा डो मिक्स गर्नुपर्छ। पिज्जाको डो रेडी भइसकेपछि अब हामीले डोलाई फर्स्ट रेस्टिङको लागि राख्नुपर्छ। सबैभन्दा पहिले एउटा गहिरो बल लिने र बललाई राम्रोसँग ओइल वास गर्नुपर्छ, नत्र डो बलमा सजिलै टाँसिन्छ। अहिले म ओइल वासको लागि ओलिभ ओइल युज गर्दैछु। हजुरहरूले ओइल वासको लागि जुन पनि ओइल युज गर्न सक्नुहुन्छ। पिज्जा इटालियन फुड भएको कारणले इटालियन फ्लेभर दिनको लागि ओलिभ ओइल युज गर्दैछु। हामीले पिज्जाको डोको माथि पनि ओइल वास गर्नुपर्छ, जसले गर्दा ओलिभ ओइलको फ्लेभर डोले अब्जर्भ गर्ने गर्दछ। ओइल वास गरिसकेपछि लास्टमा हामीले डोलाई राम्रोसँग कभर गर्ने, नत्र भने डो एकदमै ड्राई हुने गर्दछ। अब हामीले पिज्जाको बेसलाई 30 मिनटसम्म रेस्ट गर्नको लागि छाड्नुपर्छ। So after half an hour पछि मिनी पिज्जाको बेस एकदमै सफ्ट अनि डबल इन साइज भएर आइसकेको छ। हामीले सानो सानो स्मल एयर बबल पनि पिज्जाको बेसमा देख्न सकिन्छ। यो सबै यिस्टको केमिकल रियाक्सनले गर्दा भएको हो। अब हामीले पिज्जाको बेसलाई बलबाट बाहिर निकाल्नुपर्छ। अब हामीले मिनी पिज्जाको बेस बनाउने काम स्टार्ट गर्नुपर्छ। पिज्जाको बेस बनाउँदाखेरि टेबलमा पिज्जाको बेस नटाँसियोस् भनेर हामीले थोरै पिठो छर्किनुपर्छ। अब हामीले मिनी पिज्जाको बेसलाई बेलेर पातलो बनाउनुपर्छ। र यतिको मिडियम साइजमा आइसकेपछि हाम्रो मिनी पिज्जाको बेस रेडी भइसकेको छ। अब हामीले मिनी पिज्जाको लागि डो कट गर्नुपर्छ। मिनी पिज्जालाई कट गर्नुभन्दा अगाडि हामीले डोलाई फ्री राख्नुपर्छ। पिज्जाको बेसलाई राउन्ड बनाउनको लागि हामीले पिज्जाको बेसलाई फ्री राख्नुपर्छ। अब हामीले मिनी पिज्जाको बेसलाई कुनै पनि गोलो इक्विपमेन्टले कट गर्नुपर्छ। अब हामीले सेम वेमा होल पिज्जाको डोलाई कट गर्नुपर्छ।
हामीले यो जति पनि उग्रिएको डोहरू छ, यसलाई फेरि बेलेर रियुज गर्न सकिन्छ। अब हामीले मिनी पिज्जाको बेसलाई बेकिङ ट्रेमा एरेन्ज गरेर राख्नुपर्छ। हामीले बेकिङ ट्रेमा ग्याप राख्दै पिज्जाको बेस राख्नुपर्छ। हामीले पिज्जाको बेस एरेन्ज गरिसकेपछि हामीले 10 मिनट पिज्जाको बेसलाई कभर गरेर राख्नुपर्छ। जब हाम्रो 10 मिनट कम्प्लिट हुन्छ, तब मात्र हामीले पिज्जाको बेसमा पिज्जा सस राख्नुपर्छ। हामीले यसरी नै मिनी पिज्जाको बेसमा सस राख्नुपर्छ। हामीले मिनी पिज्जा बेक गर्दाखेरि दुईटा डिफ्रेन्ट टेम्परेचरमा बेक गर्नुपर्छ। अब हामीले मिनी पिज्जालाई प्रिहिट गरेको ओभनमा राख्ने। मिनी पिज्जाको फर्स्ट बेकिङको लागि हामीले 230 डिग्री सेल्सियसमा 3 मिनट्स बेक गर्नुपर्छ। हाम्रो फर्स्ट बेकिङ कम्प्लिट भइसकेको छ र हामीले मिनी पिज्जाको बेस एकदमै राम्रोसँग फुलेको पनि देख्न सकिन्छ। हामीले मिनी पिज्जालाई फर्स्ट बेकिङ गरिसकेपछि मात्र टपिङ गर्ने काम स्टार्ट गर्नुपर्छ। पिज्जा बनाउँदाखेरि धेरैजसो मोजरेला चिज युज गर्ने गरिन्छ, त्यही भएर आज हामी मिनी पिज्जाको लागि मोजरेला चिजको टपिङ युज गर्दैछौँ। आफूलाई मिनी पिज्जा जति चिजी बनाउन मन छ, त्यति नै क्वान्टिटीमा चिज प्रयोग गर्नुपर्छ। मिनी पिज्जाको बेस एकदमै सानो भएको कारणले हामीले पिज्जाको बेसमाथि मोजरेला चिज राखेर चिजलाई हातले प्रेस गर्नुपर्छ, जसले गर्दा चिज राम्रोसँग पिज्जाको बेसमा टाँसिन्छ। र हामीले सेम प्रोसेसको थ्रु सबै मिनी पिज्जामा मोजरेला चिज राख्नुपर्छ। हामीले मिनी पिज्जा बनाउँदाखेरि धेरै चिज राखेमा मिनी पिज्जा एकदमै मिठो अनि चिजी हुन्छ, तर मिनी पिज्जाको बेस एकदमै सानो भएको कारणले हामीले पिज्जालाई बेक गर्दाखेरि चिज ओभरफ्लो हुने चान्स चाहिँ एकदमै हाई हुन्छ। चिज राखिसकेपछि मात्र हामीले विभिन्न इन्ग्रिडियन्ट्सले टपिङ गर्नुपर्छ। आजको एपिसोडमा हामी डिफ्रेन्ट टपिङ युज गरेर मिनी पिज्जा बनाउँदैछौँ, जसमा सिम्पल अनि प्लेन पिज्जाको लागि जस्ट अलिभले टपिङ गर्नेछौँ र सेकेन्ड मिनी पिज्जाको टाइप्सको लागि ससेस राख्नेछौँ। र थर्ड मिनी पिज्जाको लागि हामी नेपोलिटाना इटालियन पिज्जा बनाउँदैछौँ, जसमा हामीले चेरी टमेटो, बेसिल, ओरिगानो र अलिभ ओइल युज गर्नेछौँ। फाइनल्ली मिनी पिज्जाको टपिङ कम्प्लिट भइसकेको छ। हामीले मिनी पिज्जाको टपिङको लागि विभिन्न इन्ग्रिडियन्ट्सहरू युज गरेको कारणले मिनी पिज्जा एकदमै एट्र्याक्टिभ देखिएको छ। अब हामीले मिनी पिज्जाको लागि सेकेन्ड बेकिङ गर्नुपर्छ। हामीले मिनी पिज्जाको सेकेन्ड बेकिङको लागि 220 डिग्री सेल्सियसमा 4 मिनट मिनी पिज्जालाई बेक गर्नुपर्छ। फाइनली हाम्रो सेकेन्ड बेकिङ पनि कम्प्लिट भइसकेको छ र हाम्रो मिनी पिज्जाको बेस पनि एकदमै राम्रोसँग बेक भइसकेको छ र यसको एकदमै पर्फेक्ट कलर पनि आएको देख्न सकिन्छ। फाइनल्ली हामीले पिज्जा मेकिङ सिरिजको 9वटा एपिसोड कम्प्लिट गरिसकेका छौँ। So thank you for watching pizza making series and episodes. Keep watching and supporting AP Diaries.